यो जन्मजातै यही हो कि के हो दाइ?
घुँडा देखिन्छ। मेरो जन्मजात यसो हो, 6-6वटा औँला छ, तल खुट्टामा 12वटा हो, तल खुट्टामा 6-6वटा, माथि हातमा 6-6वटा, 12वटा, 24वटा औँला।
खुट्टामा पनि छवटा नै हो। हजुर,
त्यही भएर मेरो आमाले 24 औँले जन्मायो भनेर, अपाङ्ग जन्मायो भनेर अलक्षिणी आइमाईले यस्तो गर्यो भनेपछि मेरो आमालाई र मलाई चाहिँ गाउँबाट त्यस्तो गरेपछि म चाहिँ हजुर निकाला गरेपछि म मर्न हिँडेको मान्छे।
खै हात निकाला गरियो होइन त?
दर्शकवृन्द, 9 वर्षको कलिलो उमेरमै अलक्षिणा अभागी बोक्सीको छोरा भन्दै गाउँबाट खेदेका तिलबहादुर कार्कीको जीवन कहानी फिल्मको कथाभन्दा कति पनि फरक छैन।
2038 साल 3 महिना पौष 15 गते बुधबारको दिन म पशुपति आर्यघाटमा आएको थिएँ र त्यहाँ एक्लै म त्यहाँबाट आउनलाई झापा आइपुग्न मलाई 2.5 महिना लाग्यो।
तपाईँ एक्लै आउनुभयो है?
म ढुङ्गाको चेकमा, च्यानघारीमा अनि हरेक जङ्गलमा पानीको भरमा म आएको। म किनभने सुसाइड गर्न हिँडेको मान्छे र मैले बाटो बाटोमा बिख खाँदै हिँडेको, पटक पटक बिख खाँदै मैले ल्याएको खुकुरी बोरादेखि लिएर सबै चिजहरू अहिले छ, मेटासीको बोतलदेखि लिएर उडुस मार्ने दबाईदेखि लिएर मुसा मार्ने दबाईदेखि लिएर त्यो सबै खोलेर छ। म मर्दा मात्रै जान्छ र मैले दबाई खाँदाखेरि पनि बमिट मात्रै आउने, रिङ्गाटो मात्रै चल्ने।
पाँच थरमा जन्मिएका तिलबहादुर कार्की लगभग पशुपति मन्दिरमै 25 वर्ष मागेर गुजारा गरे र 25 वर्षमा उहाँले 5 लाख भन्दा बढी जम्मा गरिसकेका थिए र एउटा जीवनमा निरन्तर 25 वर्ष मागिसकेपछि उहाँले एउटा निदो गरे, जुन निदो अहिले धेरै व्यक्तिका लागि एउटा भविष्य बनेको छ।
यदि मलाई लोभ थियो भने सायद त्यो 5,51,025 रुपियाँ पैसाले आज गोकर्णमा 2 रुपियाँ माटो आउँथ्यो होला, जग्गा आउँथ्यो होला, म गाडी चढ्थेँ होला, घर बनाउँथेँ होला, अनि मैले हरेक म मर्ती गरेर हिँड्थेँ होला नि। तर मैले त्यो सोचिनँ, किनभने म जस्तो हजारौँ बालबालिकाहरू सडकमा खान नपाएर आज मरिरहेछन्। आज अपाङ्ग भएका व्यक्तिहरू आज चाहिँ पीडाले पिँढै पिँढीले चाहिँ भिची भिची सुसाइडै गरिरहेछन्। आज त्यस्तो नहोस्, यस्ता नानी बाबुहरूको लागि म कर्म दिने बाबु, जन्म दिने होइन कर्म दिने बाबु बनेर म लाग्छु भनेर आज 13 वर्षमा मैले यसरी लागिरहेको छु।
5जना त अहिले म्यानेजरसम्म भइसक्नु भएको छ, बच्चाहरू पढेर तपाईँले उठाइसक्नु भएको छ।
भइसकेको छ, आफ्नो खुट्टामा उभिसकेका छन्। हामीले बाटो देखाइदिनु, मैले नागरिकता बनाइदिएको, मैले बनाइदिएको नागरिकता। त्यो पशुपतिमै जानुपर्छ, अरू ठाउँमा म सडकपेटीमा बसे पनि पशुपतिमा भनेको चाहिँ मलाई आनन्द हुन्थ्यो, किन त्यहाँ मान्छे पोलेको आगोले मलाई चाहिँ राहत दिन्थ्यो, एउटा आनन्द दिन्थ्यो। किनभने अब म हजुर म डुल्दै डुल्दै हिँड्थेँ र मैले बिहान 4 बजी उठेर म पशुपति जुन जहाँ मान्छे पोल्छन् त्यो भुइँमा सुत्थेँ।
तपाईँ डुल्दै डुल्दै हिँड्नुहुन्थ्यो
1को 2को मात्रै हुन्थ्यो ठुलो पैसा देखेको भनेको। जब मैले ठुला पैसा देखेँ भनेको 2058 सालमा राज परिवार एउटा जेठ 19 गते राज परिवारको एउटा हत्या भयो अथवा मृत्यु भयो। त्यो राज परिवारलाई त्यो पशुपति आर्यघाटमा लगेर जलाउँदाखेरि त्यहाँ एउटा राखेको थियो। अनि त्यहाँ चाहिँ धेरैजना मान्छेहरू आउँथे, त्यो पैसा चढाउँथे, 5को 10को अनि 100को 50को त्यहाँ विष्णु भगवान् भनेर चढाउँथे। त्यो चाहिँ मैले लिन्थेँ, मैले त्यतिखेर देखेको, मैले चाहिँ 58 सालमा चाहिँ मैले त्यसरी देखेको। नानी बाबुहरूलाई नभनिकन कुनै ठाउँमा गएर मैले सुसाइड गर्ने विचार पनि गरेको थिएँ हिजो अस्ति। मलाई लकडाउनले पनि मलाई यसपालि लकडाउनको कारणले गर्दा मलाई गाह्रो पनि भयो। अब मान्छेहरूले त्यही थियो, अलिकति कमजोरी हुनु पन अनि कमजोरी भएपछि सबले हेप्दा रहेछन्। बरु अब पहिले पनि यस्तै भएको, बरु एक दिन मर्नै पर्ने हो अब जिन्दगी अब भनेर मैले चाहिँ अब म एउटा आत्महत्या गर्न पनि खोजेको हरेस खाइसकेको थिएँ।
हरेस खाइसक्नु भएको थियो।
अब जे छ तपाईँहरूकै हो, मेरो होइन। यदि देश विदेश बसेर सम्पूर्ण नेपालीहरूले यो च्यानललाई सब्सक्राइब अनि लाइक कमेन्ट सेयर गरिदिनु होला र तपाईँहरूले सकेको सहयोग गरेर मलाई यी बच्चाहरूको लागि 10 लाख पठाइदिनु भयो भने, थोपा थोपाले गरिदिनु भयो भने अझै मैले मेरो यो 3 भागमा एक भाग मात्रै काम गरेको छु। यो तपाईँहरूको हो, मेरो होइन, सबैको हो। भोलिको दिनमा म 2 भाग अझै म पुरा गरेर मात्रै मर्ने विचार गरेको।
अहिले उहाँ 48 जना बच्चाहरूको अभिभावक बुवा बनेका छन्। 5 जनालाई आफैले पढाएर म्यानेजरसम्म बनाइसकेका छन्। तर 48 जनाको भविष्य काँधमा बोकेर हिँडेका कार्कीसँग अहिले 10 लाखको कर्जा चुकाउन नसकेर धौधौ परिरहेका छन्। उहाँलाई घाँटीको पासो बनिरहेको छ। ऋण तिर्न नसकेपछि 48 जना परिवार लिएर कता जाने के गर्ने भइरहेका छन्। पक्कै कार्कीको लागि मलमपट्टि बनिदिने अहिले कोही पनि छैन। हामीले हिजो गएर उहाँसँग कुराकानी गर्दा अत्यन्तै उहाँ जीवनमा हरेस खाइसकेको अवस्था देखिन्छ। मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरूले उहाँको दुःखमा मलम लगाएर साथ दिनुहुनेछ भन्ने मैले आशा राखेको छु। 5 जनालाई आफैले पढाएर म्यानेजरसम्म बनाइसकेका तिलबहादुर कार्कीको जीवन कहानी यसरी सुरु हुन्छ। आदरणीय दर्शकवृन्द नमस्कार, म दीपक गुरुङ। आज हामी यस्तो व्यक्तिको कथा लिएर आएका छौँ जसको कथा सुन्नुभयो भने तपाईँको आँखाबाट पनि आँसु आउन सक्छ र उहाँको कथा एकदमै पृथक खालको छ, एकदमै रोचक खालको छ, जो चाहिँ 9 वर्षको उमेरमै हुँदा नै उहाँले घर छोडेर चाहिँ पशुपतिमा आएर बस्नुभएको र पशुपतिमा लगभग 25 वर्ष बसिसकेपछि उहाँले लगभग केही पैसा सङ्कलन गर्दा जुन कागजको पैसा चाहिँ माटोमा चाहिँ मिसिएर माटो नै भएको, लगभग 4 लाख जति माटो नै भएको, साथै 5 लाख जति सुक्खाहरू चाहिँ जम्मा गरेर उहाँले लगभग 48 जना अपाङ्ग साथै साना बच्चाहरू चाहिँ पाल्दै आउनुभएको छ। साथै उहाँको शारीरिक अवस्था हेर्ने हो भने उहाँको हातको औँला पनि 6-6 वटा छ, खुट्टाको पनि 6 वटा छ। साथै उहाँलाई सानैमा 9 वर्षमै घरबाट चाहिँ एउटा अभागीको रूपमा चाहिँ भनेर चाहिँ घरबाट चाहिँ निकालिएको भनेर भन्नुभएको छ। साथै उहाँ चाहिँ पशुपतिमा आएर बस्नुभएको भन्नुभएको छ। हामी उहाँसँग एकदमै विशेष कुराकानी गर्दैछौँ। पक्कै पनि आम दर्शकले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला ताकि उहाँलाई लगभग उहाँ 28 वर्षपछि घर जाँदाखेरि उहाँको काज क्रिया पनि गरिसकेको र उहाँ 28 वर्षपछि घर जाँदा उहाँको आमा बुवा नै बेहोस भएर ढल्नुभएको भनेर भन्नुभएको छ। हामी उही संयुक्त अपाङ्ग एकता आवास केन्द्रका अध्यक्ष हुनुहुन्छ तिलबहादुर कार्की। अहिले उहाँ एउटा समाजसेवीको रूपमा परिचित भइसक्नु भएको छ र तरकारी खेतीहरू पनि उहाँले कृषिमा पनि बच्चाहरूलाई कृषिमा पनि लगाउने साथै कलाकारिता पनि उहाँको विशेष दखल रहेको छ।
अनि कलाकार
उही कार्कीसँग हामी कुराकानी गर्दछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद। आज अनलाइन टिभी आउनुभएछ, welcome छ। यो पवित्र मन्दिर पवित्र ठाउँमा आउनुभएको छ। तपाईँहरूलाई मेरो हृदयबाट म धन्यवाद दिन चाहन्छु।
भनेपछि तपाईँको अलिकता हिजोको विगतको अलिकता छोटोमा चाहिँ म बुझ्न चाहन्छु, आम दर्शकलाई चाहिँ त्यो सुनाउन चाहन्छु। तपाईँ 9 वर्षमा चाहिँ घरबाट निस्किनुभयो, के कारणले निस्किनुभयो ठ्याक्कै भन्नुहोस् त।
सम्पूर्ण दर्शकहरूलाई कतिले त हेर्नुभएको छ होला युट्युबमा पनि। म खास यो बच्चाहरू पाल्छु भनेर हिँडेको होइन। मेरो घर म 2029 सालको जन्म, मेरो घर पूर्व 5 सरङ डाँडा वार्ड नम्बर 4 मा म जन्मेको हो। जब आमाको कोखबाट म अपाङ्ग जन्मेँ, 6 6 औँला 24 वटा जन्मेपछि मेरो आमा र मलाई गाउँबाट चाहिँ खेदेको हो। अलसिनले यस्तो छोरो जन्माई, अलसिन आइमाईले यस्तो बोक्सी आइमाईले यस्तो छोरो जन्माई, अब यसले एउटा आमा छोरालाई राख्यो भने गाउँ नै एउटा समाज नै एउटा यस्तो विकृति हुन्छ, यिनीहरूलाई चाहिँ अब लखाउनुपर्छ भनेर उहाँहरूले त्यो गरेपछि म चाहिँ एउटा सुसाइड गर्न हिँडेको मान्छे, मर्न हिँडेको मान्छे हो। त्यहाँबाट मर्न हिँडेको मान्छे हो।
कसरी यो अहिलेको एउटा समाजसेवा कलाकारितासम्म, यो एउटा उद्धारको कामसम्म कसरी आइपुग्नुभयो तपाईँ?
म 2038 साल 3 महिना पौष 15 गते बुधबारको दिन म पशुपति आर्यघाटमा आएको थिएँ र म त्यहीँ हुर्केको। र मेरो कारणले किन म यहाँ आएँ भन्दाखेरि म यहाँ आउने होइन, म मर्न हिँडेको मान्छे, सातचोटि बिखाको मान्छे। र म स्कुल, मेरो आमा त दिनरात रुनुहुन्थ्यो, आँखाबाट आँसु कहिले सुक्दैन थियो भने मलाई पनि स्कुलमा त्यस्तै व्यवहार गरियो। म 2 दिन स्कुल जाँदाखेरि सरले पढाउन्जेलसम्म मलाई राम्रो, सरले पढाएर गइसकेपछि हामीसँग नबस्छ, हामीसँग नखेल भना भन्ने, अनि उनीहरूले चाहिँ एकदम छिटो दूर दूर तेरो चाहिँ हातखुट्टा हुन्छ हाम्रो भनेर बाबुआमाले उनीहरूको बाबुआमाले सिकाउने, त्यहाँको बच्चाहरूले पनि मलाई त्यसो गरेपछि मेरो उपाय केही छैन, मर्नुदेखि उपाय केही छैन, म एउटा मर्छु, म यदि मरेँ भने मेरो आमालाई राम्रो हुन्छ, समाजले राम्रो गर्छ, घर परिवारदेखि लिएर सबैले माया दिन्छन् भनेर म एउटा मर्न हिँडेको मान्छे हो। म 2038 साल 3 महिना पौष 15 गते बुधबारको दिन म पशुपति आर्यघाटमा आएको थिएँ र त्यहाँ एक्लै म त्यहाँबाट आउनलाई झापा आइपुग्न मलाई 2.5 महिना लाग्यो।
तपाईँ एक्लै आउनुभयो?
म ढुङ्गाको चेकमा, चेनघारीमा अनि हरेक जङ्गलमा पानीको भरमा म आएको, म किनभने सुसाइड गर्न हिँडेको मान्छे र मैले बाटो बाटोमा बिख खाँदै हिँडेको, पटक पटक बिख खाँदै मैले ल्याएको खुकुरी बोरादेखि लिएर सबै चिजहरू अहिले छ, मेटासीको बोतलदेखि लिएर उडुस मार्ने दबाईदेखि लिएर मुसा मार्ने दबाईदेखि लिएर त्यो सबै खोलेको छ। म मर्दा मात्रै जान्छ र मैले दबाई खाँदाखेरि पनि बमिट मात्रै आउने, रिङ्गाटो मात्रै चल्ने र हुँदा हुँदा यहाँ पशुपति आर्यघाटमा म 2038 साल 3 महिना पौष 15 गते बुधबारको दिन चाहिँ म झापा आएँ। झापा आएर म अनि त्यसपछि यहाँ आइपुग्दाखेरि चाहिँ झापामा 2.5 महिना लाग्यो भने म त्यहाँ झापाबाट यहाँ आउँदा 15 दिन लाग्यो। 15 दिन हजुर।
डुलेरै आउनुभयो त्यो बेला।
त्यो बेलामा पनि यतिखेर काठमाडौँ भन्दैन थिएँ, यतिखेर नेपाल भन्थे, राजा गाउँ भन्थे, राजा गाउँ नेपाल भन्थे। त्यतिखेर राजा गाउँ नेपाल भन्दाखेरि पूर्वबाट निशाना यात्रु आएको थियो। काँकरीभित्रबाट चाहिँ दमकमा आएपछि मैले हुटमा चढेर, अब 9 वर्षको बच्चा कत्रो हुन्छ, हुटमा चढेर चाहिँ अब पोको परेर अनि म रत्नपारमा ओर्लेको। रत्नपारबाट चाहिँ म हिँड्दै हिँड्दै पशुपति आर्यघाटमा आएको हो।
पशुपतिमा नै तपाईँ जानुपर्छ भन्ने चाहिँ कसरी लाग्यो तपाईँलाई?
पशुपतिमै जानुपर्छ भने त्यहाँ भक्तजनहरू धेरै आउँछन् अरे, धेरै राम्रो हुन्छ अरे, त्यहाँ सबै कहाँ कहाँदेखि आउँछन् अरे भन्ने सोच लागेको थियो। र मैले पशुपतिमै जानुपर्छ, अरू ठाउँमा म सडकपेटीमा बसे पनि पशुपतिमा भनेको चाहिँ मलाई आनन्द हुन्थ्यो, किन त्यहाँ मान्छे पोलेको आगोले मलाई चाहिँ राहत दिन्थ्यो, एउटा आनन्द दिन्थ्यो। किनभने अब म हजुर म डुल्दै डुल्दै हिँड्थेँ र मैले बिहान 4 बजी उठेर म पशुपति जुन जहाँ मान्छे पोल्छन् त्यो भुइँमा सुत्थेँ र मैले चाहिँ कम्बल ओढेर सुत्थेँ।
तपाईँ डुल्दै डुल्दै हिँड्नुहुन्थ्यो भनेपछि
मसँग धेरै साथीहरू हुन्थे र म त्यहीँ सुत्थेँ। तातो पनि हुन्थ्यो, ठन्डी महिनाको बेलामा तातो पनि हुन्थ्यो। त्यसपछि गएर खानाको लागि भनेको त्यहाँ जुन मान्छेहरू जलाउँथे अनि मलामीहरू थुप्रै आउँथे, त्यो मलामीहरूलाई उनीहरूले नै बिस्कुटहरू दिन्थे, चियाहरू यस्तो यस्तो दिन्थे, त्यही खान्थे। र कतिले अब बासी भएको चिजहरू फाल्न लाँदाखेरि त्यो डस्टबिनमा फाल्थे, उ गर्थे, त्यस्तो समस्या जेरी यस्तो यस्तो चिजहरू पनि म टिपेर खान्थेँ। त्यस्तो गर्दा गर्दै म पशुपतिमा आएँ। अनि 2038 साल 3 महिना पौष 15 गते बुधबारको दिन वडा प्रहरी कार्यालय गौशालाको उद्घाटन रहेछ र त्यहाँको पुलिसहरूले पनि मलाई लड्डुहरू दिए, उ गरे, मेरो घर छैन, मेरो ऊ छैन भनेर म त्यहाँ गएपछि अनि मलाई उहाँहरूले नै मिलाएर पशुपतिको पश्चिमपट्टिको गेटमा मलाई राख्नुभयो र म त्यहाँ माग्न थालेँ। मैले बोरा ओछ्याएर माग्न थालेँ। बिहान 4 बजी उठेर म 7 बजीसम्म त्यहाँ माग्थेँ भने 7 बजीदेखि म अरू पसलमा दिनको बेलुका 7 बजीसम्म गर्दाखेरि मैले 60,000 पसल चाहिँ धाउँथेँ। अब माग्नेले त्यतिखेर 5 पैसा 10 पैसा 4 आनी 8 आनी सुक्खा मोहर मात्रै दिन्थे। ठुलो पैसा भनेको मैले देखेको थिएँ, एकको ढक्कै मात्रै देखेको थिएँ, नोटहरू देखेको थिइनँ।
ठुलोमा एकको ढक मात्रै देख्नुभयो त्यो बेलामा।
हजुर, एकको ढक मात्रै देख्थेँ र ठुलो मात्रै एकको दुईको मात्रै हुन्थ्यो, ठुलो पैसा देखेको भनेको। जब मैले ठुला पैसा देखेँ भनेको 2058 सालमा राज परिवार एउटा जेठ 19 गते राज परिवारको एउटा हत्या भयो अथवा मृत्यु भयो। त्यो राज परिवारलाई त्यो पशुपति आर्यघाटमा लगेर जलाउँदाखेरि त्यहाँ एउटा राखेको थियो। अनि त्यहाँ चाहिँ धेरैजना मान्छेहरू आउँथे, त्यो पैसा चढाउँथे, 5को 10को अनि 100को 50को त्यहाँ विष्णु भगवान् भनेर चढाउँथे। त्यो चाहिँ मैले लिन्थेँ। मैले त्यतिखेर देखेको, मैले चाहिँ 58 सालमा चाहिँ मैले त्यसरी देखेको हो त्यो पैसाहरू। अनि म आफै निकाल्थेँ त्यो पैसाहरू पनि। पुलिस सुतिरहन्थ्यो, गार्ड राखेको थिएँ, पुलिसहरू सुत्थ्यो। मैले त्यो पशुपतिको पुल मुनिबाट छिरेर माथितिरपट्टि ऊ बनाएर राखेको थियो, फुलमालाले सजाएर त्यो एउटा राज परिवारलाई जलाएको ठाउँ बनाएको थियो। त्यहाँ मान्छेहरू सबै भक्तजनहरू गएर चाहिँ पैसा 5 रुपियाँ 10 रुपियाँ चढाउनुहुन्थ्यो, दर्शन गर्ने मान्छे चढाउनुहुन्थ्यो। त्यही पैसा चाहिँ मैले टिप्थेँ। मैले टिपेर मैले जङ्गलमा अब दिनदिनैको पैसा, 2 दिनको पैसा त साथीभाइले चोरिदिने, अनि सबै लुगाहरू खोजिदिने, पैसा उ गरिदिने। अनि मैले बाध्यता भएर 2 दिनको पैसा मेरो साथीभाइले चोरिदिएपछि अनि मैले चाहिँ खाल्टो खनेर बाध्यता 7 दिन लगाएर खाल्टो खनेर मैले खाल्टोमा गाडेको पैसा।
दुई दिनको तपाईँको पैसा चाहिँ चोर्यो साथीहरूले।
हजुर हजुर हजुर।
दुई दिनसम्म तपाईँले मागेर कमाएको पैसा चोर्यो।
खुट्टा पटपट फुटेको थियो 2 दिनसम्म मैले मागेर। कहिले मेरो यात्रा ठमेल हुन्थ्यो, कहिले स्वयम्भू हुन्थ्यो भने कहिले बौद्ध हुन्थ्यो, कहिले मेरो अब पाटन हुन्थ्यो। हरेक पसल पसलमा, अब पसलमा माग्दाखेरि गाई भएको पैसा दिन्थेँ, 5 पैसा 10 पैसा 4 आनी।
गाई पैसा भन्ने चलन थियो होइन त्यो बेला।
त्यो त अब गाई भएको पैसै दिन्थेँ।
कार्की सर, हजुरले कति वर्ष चाहिँ सडकमा माग्नुभयो? अहिले यो अवस्थामा हुनुहुन्छ तपाईँ कति वर्ष माग्नु?
म 2038 साल मैले भने 2038 सालदेखि 63 सालमा मागेँ, 25 वर्षमा।
25 वर्षसम्म तपाईँले सडकको पेटीमा मागेर बस्नुभयो र तपाईँले जीवनमा स्कुल भन्ने तपाईँले नाम पनि सुन्नु भएन।
हजुर हजुर। होइन, स्कुल भनेको नाम सुने, तर 2 दिन मात्रै स्कुल गएँ। तर 2 दिन जाँदा मेरो आमालाई एकातिर यातना, रातभरि रुने, छर छिमेकीदेखि लिएर गाउँलेदेखि।
हजुर,
अनि मलाई पनि अब मेरो आमाले मकै भटमास भुटेर झोलामा हालिदिनु हुन्थ्यो, खरीपाती हालिदिनु हुन्थ्यो। साथीभाइले सबै टोपी पुछिदिने, टोपी निकालिदिने, सिँगान पुछिदिने, अनि मुत दिने, अनि साथीभाइले खरी पाटीहरू फुटाइदिने, अनि मकै भटमास आमाले हालिदिएको मकै भटमास चाहिँ खोसेर खाइदिने। त्यो भएपछि मेरो एकातिर मेरो आमालाई यातना त्यो भयो, एकातिर मलाई पनि त्यो भएपछि म बाँचेको केही अर्थ भएन, म मर्छु भनेर हिँडेको हो गाउँबाट।
भनेपछि जीवनमा जम्मा 2 दिन स्कुल जानुभएको व्यक्ति तपाईँ,
हजुर हजुर, 2 दिन स्कुल गएको, मलाई पनि त्यस्तै गरेर साथीभाइहरूले।
तर अहिले तपाईँको 60जनाको हाराहारीमा बच्चाहरू रहेका छन्, पढाएर राख्नु भएको छ।
हजुर हजुर,
त्यसरी नै 5जना चाहिँ तपाईँले म्यानेजरसम्म चाहिँ बच्चाहरूलाई पढाएर म्यानेजरसम्म बनाउनु भएको छ।
म बनाइसकेँ।
यो सम्मको यात्रा कसरी सफल भयो? तपाईँले यसरी गराउनुपर्छ, बाटोको सडकको बच्चालाई यसरी पढाउनुपर्छ भन्ने चाहिँ कसरी लाग्यो तपाईँलाई?
होइन, मैले जतिलाई पनि भन्न सक्छु, मैले जतिलाई भन्छ खुकुरीले काट्यो अचानक दुखिरहेको हुन्छ। किनभने म हिजो मेरो कारणले मेरो आमा र मलाई चाहिँ गाउँबाट लखेट्यो भने म एउटा समाजमा यदि मरेँ भने ठिकै छ, यदि बाँचेँ भने म समाजमा म राम्रो काम गरेर देखाउँछु र मलाई लोभ पनि छैन। यदि मलाई लोभ थियो भने सायद त्यो 5,51,025 रुपियाँ पैसाले आज गोकर्णमा 2 रुपियाँ माटो आउँथ्यो होला, जग्गा आउँथ्यो होला, म गाडी चढ्थेँ होला, घर बनाउँथेँ होला, अनि मैले हरेक म मस्ती गरेर हिँड्थेँ होला नि। तर मैले त्यो सोचिनँ, किनभने म जस्तो हजारौँ बालबालिकाहरू सडकमा खान नपाएर आज मरिरहेछन्। आज अपाङ्ग भएका व्यक्तिहरू आज चाहिँ पीडाले पीडै पीडले चाहिँ भित्री भित्री सुसाइडै गरिरहेछन्। आज त्यस्तो नहोस्, यस्ता नानी बाबुहरूको लागि म कर्म दिने बाबु, जन्म दिने होइन कर्म दिने बाबु बनेर म लाग्छु भनेर आज 13 वर्षमा मैले यसरी लागिरहेको छु।
5जना त अहिले म्यानेजरसम्म भइसक्नु भएको छ बच्चाहरू पढेर नै तपाईँले उभ्याइसक्नु भएको छ,
भइसकेको छ, आफ्नो खुट्टामा उभिसकेका छन्। हामीले बाटो देखाइदिनु, मैले नागरिकता बनाइदिएको, मैले बनाइदिएको नागरिकता मेरै नामबाट नागरिकता हुन्छ उनीहरूको पनि।
तपाईँको नामबाट म्यानेजर।
हजुर, अब यी 48जनालाई पनि मैले यहाँ बेदान भोलि गर्नु पर्यो।
48जनाको चाहिँ के छ अवस्था, कति कति पढ्नु भएको छ लगभग?
अहिले 8बाट 9मा जाने छन्, 14 वर्ष, 3 वर्षदेखि लिएर 14 वर्षसम्मका छन् अहिले चाहिँ नानी बाबुहरू।
भनेपछि तपाईँको हिजोको यसरी सरसर्ती हेर्ने हो भने हिजो मागेर 25 वर्षसम्म माग्यो भने त घर पनि जोड्न सकिँदो रहेछ, निरन्तर एउटै काम गर्यो भने त्यहाँ पनि त सफल हुने रहेछ भन्ने एउटा उदाहरण पनि रह्यो नि, होइन?
यति लोभ थियो भने मैले त्यो जुन 25 वर्ष मागेको पैसा म 2063मा पैसा मलाई निकाल्नुभन्दा अगाडि मैले दिनदिनै मागेको पैसाहरू चाहिँ म अब दिनमा चोर दिएपछि मैले राति 12 बजी गएर मैले 7 दिन लगाएर खाल्टो खनेँ। त्यसपछि गएर खाल्टो जङ्गलको बिचमा रुखको फेदमा खाल्टो खनेँ।
जङ्गलको बिचमा राख्नु
त्यसपछि खाल्टो खनेपछि रुखको जराबाट मैले त्यो बोरा, मैले उताबाट ल्याएको बोरा त्यो खाल्टोमा राखेँ। त्यसपछि जराबाट निकालेँ, हात मात्रै छेर्ने बनाएँ। त्यसपछि गएर नदेखुन् भनेर अनि अरू सबै साथीहरू सुतेको बेलामा म 12 बजी 1 बजी गएर मैले त्यहाँ जयबारेश्वर जङ्गलमा चाहिँ पैसा लुकाउन जान्थेँ। म त्यहाँ पैसा लुकाउन जान्थेँ, त्यहाँ उ गर्न जान्थेँ, नभए चोर दिइहाल्थेँ। अनि त्यो भएपछि कागजको नोट पनि जान्थेँ, सबै हुन्थ्यो। म दिनमा त्यतिखेर बेलामा पनि मैले दिनमा 250देखि लिएर 300सम्म कमाउँथेँ म जति दिनमा।
दिनमा।
अब दिने मान्छेहरूले त अब कसैले 1 रुपियाँ पनि दिन्थे, कसैले 2 रुपियाँ पनि दिन्थे, तर धेरै जस्तो मान्छेहरूले चाहिँ 5 पैसा गाई भएको पैसा दिन्छन्। तपाईँहरूले अहिले पनि सुन्नुहुन्छ होला, न्यु रोडको बाङ्गे मुनामा गएर हेर्नुभयो भने गाई भएको पैसा मैले किला घर बनाएर ठोकेर राखेको छ मैले नोटले। त्यो 5 पैसा 10 पैसा एउटा मन्दिरमा दाँत दुख्यो भने किला घर ठोकेर राखेको छ, त्यो मैले मागेको पैसाहरू मैले नोटले। र त्यसरी गरेपछि 5,51,025 रुपियाँ भएको थियो। मैले गौशाला जयबासी जङ्गलमा पैसा यसरी गाडेको छु भने जयराम सापकोटा अहिले एसपी हुनुहुन्छ, उहाँ इन्सपेक्टर हुन्थ्यो गौशालाको।
हजुर,
र उहाँलाई भनेपछि ल यस्तो यस्तो भनेर त्यो भन्नुभन्दा अगाडि मलाई एउटा बुढी आमा आएर बरपिपल चौतारीमा बसेर मूर्ख बालुखे तैँले मागेको पैसा जस्ता तस्तै छ, आज तैँले मागेको पैसाले त कर्म दिने बाबु बन, तँलाई भगवान्ले तँलाई साथ दिन्छ र यो मैले अर्ती दिएको सपनामा तँलाई यो दिएको भनेर भगवान् बनेर आएर उहाँले भनेपछि भोलिपल्ट गएर मैले गौशाला जयबाईसो जङ्गलमा राखेको पैसाहरू मैले वडा प्रहरी कार्यालय जयराम सापकोटाको टिमलाई भनेर मलाई हेल्प गर्नु प्लिज, मलाई उ गरिदिनु भनेपछि उहाँहरूले नै लगेर पैसा निकालेर
प्रहरीले चाहिँ सबै सहयोग गर्नु।
सहयोग गर्नुभयो। म एक्लैले सक्दैन थिएँ, लुटिदिन्थेँ, के हुन्थेँ भने उहाँहरूले नै निकालेर गनेर साटेर गर्दाखेरि मैले 500 हजारको नोट देखेको थिइनँ, 500 हजारको नोटै देखेको थिइनँ। उहाँले साटेर ल्याइदिनु, यस्तो टेबलमा उहाँकै टेबलमा राख्दाखेरि मलाई त्यो 5,51,025 रुपियाँको बोङ देख्दाखेरि मलाई हटेरै भयो। म किन बेहोस भएँ, किनभने त्यत्रो बोङ त म बेहोस भएँ।
बेहोस हुनुभयो तपाईँ?
अनि मलाई हतार पत्तर उहाँहरूको भेनमा हालेर महाराजगञ्ज टिचिङ हस्पिटलमा लगियो। लगेपछि म 7 दिन त्यहाँ बसेपछि अब यो मूर्ख बालुकेले अब यत्रो पैसा देखाउनु हुँदैन, यो बच्चालाई देखाउनु हुँदैन भनेपछि उहाँहरूले अब 500को एकदेखि 100सम्म 50,000, 1 200 100सम्म गन्दै, अनि 1000को 1 देखि 100सम्म लाख, त्यस्तो गरेर उहाँहरूले गरेपछि उहाँहरूले भन्नुभयो चाहिँ परिवारले फ्यामिलीले घर जग्गा किन, त्यतिखेर जग्गा आउँथ्यो यो ठाउँमा पनि 2-3 रुपियाँ।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ?
म त्यो बेलामा भनेपछि अहिले 13 वर्ष भयो मैले यो संस्था दर्ता गरेको भनेपछि अब हिसाब गर्नुहोस्, म 63सम्म मैले मागेको, 63सम्म मैले मागेँ।
लगभग गणतन्त्र आएको बेला रहेछ।
त्यतिसम्म मागेँ। त्यतिसम्म माग्दाखेरि 64मा मैले संस्था दर्ता गरेको। अनि 13 जना सुरुवात गर्दाखेरि अहिले 13 जना 5 जना चाहिँ नानी बाबुहरू आफ्नो खुट्टा उभिसकेका छन्।
त्यसपछि तपाईँ आफ्नो घर खोज्न पनि जानुभयो।
म गइनँ, आफ्नो घर खोजिनँ। म एउटा मर्न हिँडेको मान्छे, मेरो ऊ थियो कि मलाई त्यो ऊ पनि थिएन कि मसँग त्यतिखेर ऊ पनि थिएन। मर्न हिँडेको मान्छेलाई मलाई त्यो ऊ नै भएन, एक दिन मर्नै पर्ने हो। मर्न नसकेपछि मलाई चाहिँ अब के भयो भने अब तैँले यो गर भनेको रहेछ, बमिट मात्रै आउने, रिँगटा मात्रै चल्ने, अलिक खुट्टाहरू यत्रो सुन्निएर अहिले पनि छ। तपाईँले यो खुट्टाको अहिले पनि छ, यी अब सबै पटपट फुटेको खुट्टाहरू छ अहिले पनि होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ यो खुट्टाहरू छ अहिले पनि। र यस्तो गरेपछि म अब कर्म दिने बाबु बन्छु, मर्दा कसैले केही लाँदैन भनेर मैले यसरी गर्दै गर्दै आउँदाखेरि आज 13 वर्ष यो यसरी बिताएँ। र मरे 13 वर्ष बिताएँ। जब मलाई मिडियाहरू जस्तै ओमकार टेलिभिजन, नेपाल टेलिभिजन, कान्तिपुर, अनि त्यसपछि पत्र पत्रिकामा, अनि त्यसपछि गएर नेपाल टेलिभिजन दीपक समीरले चाहिँ उज्यालो शान्तिदूत कार्यक्रमहरू चलाउनु भएको थियो। ओमकार टेलिभिजनले बिहान बिहान चाहिँ अब यो धार्मिक कार्यक्रममा आउँथ्यो। मेरो बाबुआमाले हेर्नुभएको रहेछ, ल छोरो त जिउँदै रहेछ, क्रियाकाज त्यतिखेर गरिसक्नु भएको रहेछ उहाँहरूले,
बुवा आमाले चाहिँ क्रियाकाज गरेर सिधाइसक्नु भएको रहेछ, अब छोरो सिद्धियो।
सक्नुभएको रहेछ। अनि जब मलाई मिडियाले 64मा संस्था दर्ता गरेँ, मलाई धेरै गाह्रो भयो, बच्चाहरू गर्नलाई धेरै गाह्रो। मैले अहिले मिडियाले मलाई सपोर्ट गर्नुभएको सबै सङ्घ संस्था सबैले व्यक्तिले गर्नुभएको 68देखि हो। 68मै मैले भेटेर सबै मेरो बाबुआमाले टिभीमा हेर्नुभएको छ सबै गरेपछि मेरो बाबुआमा बाबु आउनुभयो, त्यसपछि दाइ आउनुभयो। दाइ आएपछि अनि मलाई खोला तर्नु हुँदैन, बाहुन ल्याउनु भयो। खोलामा बाहुनलाई राखेर अनिखेरि कति बजी जन्मेको, कति घडीमा जन्मेको, कति समयमा जन्मेको, के बार जन्मेको, त्यो सबै उहाँहरूले जोडाएर अनि फेरि आमा 9 दिन सुत्केरी बसेर मलाई घ्याम्पाले छोपेर घ्याम्पा फुटाएर निस्केको मान्छे हो म पुनर्जन्म भएर।
तपाईँको पुनर्जन्म गराउनु भयो।
हजुर।
आमा बुवा पनि बेहोस हुनुभयो भन्नुहुन्छ सुरुमा।
न आमा बुवा व्यस्त हुनुभयो, किनभने एउटा दुःखको आँसु र सुखको आँसु हुन्छ नि त, सुखको आँसुले हो। अनि मलाई त्यो 9 दिनको दिनमा घ्याम्पा फुटाएर बाहुन बोलाएर नरङ गरेपछि बाजागाजासँग मलाई फुलमालाले उ गरेर अनि उहाँहरूले स्वागत गर्नुभयो।
अनि घर जानुभयो कि घर जानु भएन अहिलेसम्म?
अनि खुसीको आँसु भयो।
त्यसपछि जानुभयो।
गएँ गएँ गएँ
अहिले बुवा आमासँग कुराकानी हुन्छ?
हुन्छ, अहिले हुन्छ। मेरो बुवा आमाहरू त्यो म जन्मेको ठाउँमा हुनुहुन्न अहिले। म जन्मेको ठाउँ, म माइली छोरोको रूपमा म जन्मेको ठाउँमा बुवा आमाहरू हुनुहुन्न।
तपाईँ माइलो छोरोको रूपमा जन्मिनु भएको रहेछ।
म हिँडेपछि मेरो बुवा आमाहरू पनि 42 सालमा तल मरङ झर्नुभएको छ। अहिले मरङमा हुनुहुन्छ मेरो बुवा आमाहरू। म जन्मेको ठाउँ 5 थरमा हुनुहुन्न।
भनेपछि तपाईँ लगभग माइलो छोरोको रूपमा जन्मिनु भएको थियो।
हजुर।
त्योभन्दा अगाडि एउटा दाई मात्रै हुनुहुन्थ्यो। त्यसपछि कतिवटा सन्तान जन्मेछ सर?
अनि म जब त्यो गरिसकेपछि सन्तान 6 जना जन्मेका रहेछन् म बाइकै 6 जना, बहिनीहरू 3 जना, अनि त्यसपछि भाइहरू 3 जना, जम्ले भाइहरू जन्मेका छन्, माइतीमै जन्माएको रहेछ।
तपाईँ बाहेक चाहिँ 6 जना।
मेरो आमा त्यहाँ त्यति भनिसकेपछि त्यो समाजमा जानु भएन मेरो मम्मी, माइतीमै हुर्किनु।
जानु।
अनि मेरो बुवा चाहिँ गाविसको सचिव हुनुहुन्थ्यो। यो पञ्चायती व्यवस्थाकालमा चाहिँ 30 सालको कुरो हो होइन, 29-30 सालको, अब 31 सालको कुरो हो। उहाँ चाहिँ सचिव हुनुहुन्थ्यो। लाउटीको झोला, परशु लाउटी पुरानो शेरमा उहाँहरूको झोला बोकेर हिँड्नुहुन्थ्यो। र मेरो हजुरबा वडा अध्यक्ष भन्नु त्यहाँको गाविसको अध्यक्ष हुनुहुन्थ्यो। अनि गाउँलेले उचालिदिने फल्ना सचिवको चाहिँ छोरो अनि नाति अध्यक्षको नाति चाहिँ अलसी जन्म्यो यस्तो भन्ने ऊ भन्ने सबैले उल्काइदिने के, एकदम मेरो बाबालाई उल्काइदिने। मेरो बाबा चाहिँ अब बाहिर बाहिर बस्नुहुन्थ्यो। मेरो बुवाहरू चाहिँ अब झोला बोकेर हिँड्ने मान्छे कहिले कहाँ कहिले कहाँ कुदिराख्नुहुन्थ्यो। हजुरबा पनि त्यही गर्नुहुन्थ्यो। अनि आमालाई धेरै पिर हुन्थ्यो। अनि अब सँगै घाँस दाउरा गर्नलाई पनि पिर हुन्थ्यो। एउटा महिला एउटा छोरी मान्छे 4 बजी 3 बजी उठेर चाहिँ अब बुहारी मान्छे होइन, अब घाँस दाउरा गर्नु पऱ्यो, लिपपोत गर्नु पऱ्यो, पानी पँधेरामा पानी लिन जानु पऱ्यो। पँधेरामा पानी लिन जाँदाखेरि सबै दिदीबहिनीहरू आइमाईहरू भेला हुन्थे। अनि अलक्षिणी आए अलक्षिणी आए, यसको छोरो पनि अपाङ्ग छ, यो हामीले पनि अब हामी पनि त्यस्तो हुन्छ, हाम्रो छोरा पनि त्यस्तो हुन्छ भन्ने भन्ने एकदम ऊ गर्ने। त्यस्तो गरेपछि मेरो आमालाई त्यसरी दिनरात त्यसरी रुवाउनुहुन्थ्यो। हुँदा हुँदा मलाई पनि त्यस्तै गर्नुहुन्थ्यो।
भनेपछि तपाईँ जुन अहिले यो स्थानमा हुनुहुन्छ, धेरै सङ्घर्ष गर्नुभयो र अहिले यो स्थानमा एउटा तपाईँ अपाङ्ग भए तापनि धेरै सपाङ्गहरूलाई चाहिँ एउटा सत्मार्गमा चाहिँ हिँडाउनु भएको छ।
हजुर हजुर हजुर।
र यो अहिले तपाईँले तरकारीहरू पनि लाउनु भएको रहेछ, यो कसरी सोच आयो, यो अलिकता छोटोमा बताइदिनु न यो समग्रमा।
यो तरकारी चाहिँ कसरी लगाएको, यो खास चाहिँ अब जग्गा भाडामा लिएको, यो जग्गा छरो पनि भाडामा लिएको छु, वर्षको 3 लाख भाडा तिर्छु। अब खाली राख्नुभन्दा बच्चाहरूलाई गराउनु भन्दा तरकारी राख्यो भने त कमसेकम तरकारी हामीले लगायौँ भने त ताजा खाना पाइयो।
र एकातिर फेरि हामीले इन्डियाको तरकारी ल्याएर बासी 3 दिन 4 दिन कुहिएको तरकारी खानुभन्दा त, त्यसैबाट रोग ल्याउनुभन्दा त हाम्रा नानी बाबुहरू ठुल्ठुला भइसके, उनीहरूलाई सिकाउनुपर्छ होइन। एउटा मात्र यहाँ हुर्केर यहाँका नानी बाबुहरू बाबुआमा नभए पनि हुर्केर के काम गर्ने त? कोही यहाँका नानी बाबुहरू कलाकार छन्, यहाँ कोही नानी बाबुहरू यहाँ डान्स गर्छन्, कोही यहाँ कविता बनाउँछन्, कोही चाहिँ चित्र कोर्छन्, हरेक छन्। एउटा सही बाटोमा सहयोग गरेर त्यहाँ आधा घन्टा खेल्ने समयमा चाहिँ मैले नानी बाबुहरूलाई तरकारी खेतीमा लगाएको छु। र पनि हामीलाई के भन्छ भने नेपाल सरकार जति पनि केन्द्र बाल कल्याण हुन्छ, जिल्ला बाल कल्याण हुन्छ, अनि नानी बाबुहरूलाई काम लगाउनु हुँदैन, नानी बाबुहरूलाई काम लगाउनु हुँदैन, नानी बाबुहरूलाई थाल भाँडा माझ्नु हुँदैन। नेपाल सरकारले कति दुःख दिन्छ हामीलाई, कति हुन्छ, नेपाल सरकारले केही पनि गरेन। तर नानी बाबुहरूलाई बसी बसी पाल्नुभन्दा पनि एउटा न एउटा काम चाहिँ सोध्छ, गराउनुपर्छ। किनभने अहिले आफूले खाएका नानी बाबुहरूले आफैले थाल भाँडाहरू माझ्छन्। मैले त्यसरी गराएको छु।
वान म्यान आर्मीको रूपमा चाहिँ हुनुहुन्छ, सबैजना आफ्नो काम आफैले गर्नुहुन्छ,
गर्नु भने कोठा सफा गर्ने आफैले सबै गर्ने। भोलि त्यो एउटा छोरी मान्छे, छोरी 10 जना छन्, भोलि ठुली हुँदै गए पनि अर्काको घरमा जानु पऱ्यो भने भात पकाउन सिक्नु पऱ्यो, बढार्न सिक्नु पऱ्यो, हो कि भन्नु न?
सबै सिकाउनुहुन्छ।
सबै सिकाउँछौँ हामीले। हामीले यो सिकाउँछौँ कि एउटा कर्म दिने बाबु भएपछि सबै जिम्मेवारी भएपछि त्यो गर्नुपर्छ। छोरा मान्छेले पनि भोलि परदेशमा जानु पर्ला अरे, विदेशमा जानु पर्ला अरे, भोलि पकाएर त खानु पऱ्यो नि, त्यो सबै सिकाउनुपर्छ।
अपाङ्ग कतिजना हुनुहुन्छ, सपाङ्ग कतिजना हुनुहुन्छ?
अपाङ्ग अहिले 5 जना अपाङ्ग छन् र 1 नम्बरमा अपाङ्ग बच्चा, 2 नम्बरमा दण्डपीडित छन् यहाँ, 2 नम्बरमा दण्डपीडित छन् यहाँ। बाबुआमा चाहिँ 60 सालमा 61 सालमा महामारीमा लाएर मृत्यु भएका पश्चिमका कालीकोट, हुम्ला, जुम्ला, आसाम, दैलेख, मुगुका बच्चाहरू छन् यहाँ भने 3 नम्बरमा जेलका बच्चा छन् यहाँ, बाबुआमा कारागारमा अहिलेसम्म आजसम्म कारागारमा बसेका छन्। र 4 नम्बरमा वैशाख 12 गते 72 सालको भुइँचाला पीडित, बाढी पीडित, त्यस्तो किसिमको बच्चाहरू छन् यहाँ चाहिँ। बकाइदा मृत्युसहित मृत्यु दर्ता बाउ के भएको, आमा के भएको, त्यस्तो बकाइदा हामीले ल्याएर राखेका छौँ। त्यस्तो किसिमका बच्चाहरू छन्।
कार्की सर, लगभग हामी अन्त्यमा छौँ। तपाईँको कामको लागि एकदमै हामी पनि सल्युट गर्न चाहन्छौँ यहीँबाट, र आम दर्शकले पनि पक्कै तपाईँलाई आम दर्शकले सल्युट गर्नुहुनेछ भन्ने मैले आशा राख्छु।
हजुर
र जुन अहिले लकडाउनको समय लगभग सकिएको छ, कोरोनाको चाहिँ एकदमै पेन्डेमिक अवस्था छ विश्वभरि नै, र त्योसँगै नेपालमा पनि अझै सकिएको छैन।
हजुर।
त्यो कारणले पनि तपाईँले पनि भाडाहरू तिर्नलाई अलिकता समस्या भएको भनेर भन्नुभएको छ। यहाँको खर्च पर्च कसरी जुटाइरहनु भएको छ, के कति खर्च बाँकी छ हजुरसँग?
अब यहाँ 900 केजी चामल लाग्छ। जस्तै लकडाउनमा चैतको 11 गतेदेखि लकडाउन भयो, 12-13 गते बच्चाहरूले खान पाएनन्। र मेरो आदरणीय मेरो बहिनी शान्ता कुमारी तामाङ बहिनीको टिमबाट अनि ल्याइदिनु भयो, प्रदीप खड्का घिमिरे भाइबाट गर्दाखेरि लायन्स क्लबबाट सबैले सहयोग गर्नुभयो। र मैले भाडाहरू पनि अब बल्ल बल्ल मैले भाडा पनि जस्तै कृष्ण कडेल दाइले भने, भाग्य नेपाली भने लगाए सबै देश विदेशबाट सबैबाट क्यानाडाबाट सबैबाट उठाएर उहाँहरूले भाडा तिरिदिनु भएको छ। तर मलाई अलिकति यो भवन बनाउँदाखेरि ऋण छ। यो भवन बनाउँदा ऋण हुँदाखेरि फोनमा कति मान्छे कति आउनुहुन्छ, मैले खाएको त होइन, बच्चाहरूकै लागि गरेको लगभग 70-80 लाख त उठ्यो पैसा। यहाँ 90 लाखको जेठा छ, 24 लाख कम्पाउन्ड घेरेको, 5 लाख माटो हालेको भने एउटा कोठाको सबै फिनिसिङ गर्दाखेरि 3,25,000को दरले यहाँ खर्च भएको छ। अनि ऋण छ मलाई अब 10 लाख ऋण छ। र मैले हिजो अस्ति सोसाइटी गर्नेवाला पनि थिएँ म। र मलाई सबैले सम्झाउनु भयो, तपाईँ भोलि तलमाथि केही हुँदाखेरि बच्चाहरू सडकमा जान्छन्, तपाईँले यस्तो नगर्नुहोस्, तपाईँको लागि हामी सबैले एक थुकी थुकी सुकी र 100 थुकी नदी सबैबाट हामीले उठाएर तपाईँलाई गरिदिन्छु भन्नुभएको छ। र यो च्यानललाई पनि म यो आग्रह गर्न चाहन्छु कि तपाईँहरूले यदि मनकारी हुनुहुन्छ भने मलाई अलि वर्ष बाँच्न दिनुहुन्छ भने पक्कै मैले 3 भागमा एक भाग मात्रै काम गरेको छु, 2 भागमा बाँकी नै छ। यो भाडामा म हुँदाखेरि मैले यो भाडामा लिएको छु भने भोलिको दिनमा गर्दै जाँदाखेरि अबको 2 वर्ष 3 वर्षमा गर्दै जाँदाखेरि मैले आफ्नै सत्ताको जग्गा लिएँ भने भवन बनाएँ आफ्नै सत्ताको भने म मरेर जाँदाखेरि पनि मेरो आत्माले शान्ति पाउँछ। र तपाईँहरूले गरेको योगदान, तपाईँहरूले गरेको सहयोग पनि खेर जाँदैन। मैले भित्तामा लेखिदिन्छु, प्रत्येक भित्ता भित्तामा तपाईँहरूको शिलान्यासमा लेखिदिन्छु र हरेक मिडिया अनलाइन टिभीदेखि लिएर हरेक पत्र पत्रिका हरेकको नामहरू भित्तामा लेख्नेछु। र मलाई प्लिज यसपालि चाहिँ बचाइदिनु होला। यदि तपाईँहरूले गर्न सक्नुहुन्न भने सायद मेरो कुनै दिन के हुन्छ थाहा छैन, मेरो मूलको कुरा हो। म यसरी समाजमा बसेर एउटा अपाङ्ग व्यक्ति आज हरेकको गाली खानु, हरेकको ऊ गर्नु, अनि हरेकले अब पैसा नतिरेपछि गाली त गर्छन्, मैले सहनै पर्छ किनभने ऋण छ। त्यस कारणले प्लिज तपाईँहरूले यत्रो त गर्नुभयो भने तपाईँहरूले 1 रुपियाँ 2 रुपियाँ जम्मा गरेर मलाई ऋण तिर्दिने वातावरण बनाइदिनु होला। मैले खाएको पनि होइन, बच्चाहरूकै लागि भवन बनाउँदाखेरि खर्च भयो। कसैले सिमेन्टको पैसा दिनु छ, कसैले जस्ताको पैसा दिनु छ भने कसैले घर बनाएको, जुन अहिलेसम्म यहाँको ठेकेदारलाई मैले पैसा दिएको छुइनँ, पैसा दिन सकेको छुइनँ, यहीँको बासिन्दा हो र पनि मागेको छैन। तर अलिकति गाह्रो चाहिँ त्यस्तो हुँदो रहेछ। यत्रो वर्ष 5 वर्ष भइसक्यो यहाँ आएर बसेको र यो घर पनि बनाएको 5 वर्ष भइसक्यो, एउटा फलामका चिजहरू खिने अवस्था भइसक्यो, सबै भइसक्यो भने प्लिज मलाई त्यति चाहिँ गरिदिनु भयो भने यो मिडिया मार्फत म धेरै आभारी हुने थिएँ। र म अनि म हौसला पनि अनि जोस जाँगर पनि आउँथ्यो। देख्नुभयो अहिले तपाईँहरूले कति बलकहरू लगाउँदैछु, सोलर हाल्दैछु बच्चाहरूको लागि। तपाईँहरूले दिएको पैसा कहिले यहाँ अब बच्चाहरूलाई चाहिँ ओढ्ने ओछ्याउनेदेखि लिएर सबै गर्दैछु। अब टाट हाल्न बाँकी छ, हरेक छ, तर तपाईँहरूले दिएको पैसाले मैले एकाएक हिसाब गरेर प्रत्येक महिनामा वार्षिक वार्षिकमा यसरी गरेको छु। प्लिज मैले तपाईँहरूले कुनै दिन तपाईँहरूको बर्थडे पऱ्यो, कुनै दिन जन्मदिन पऱ्यो, पितृको नाममा भने पनि तपाईँहरूले थोपा थोपाले गरेर देश विदेशमा बस्ने सम्पूर्णलाई म यो आग्रह गर्न चाहन्छु। र यो भिडियो हेरिदिनु होला, लाइक कमेन्ट सेयर तपाईँहरूले गरिदिनु। मर्दा कसैले के लाँदैन। आज जति हामी सम्पत्तिवाला भए पनि, जति गाडीमा चढे पनि, करोडौँ गाडीमा चढे पनि भोलि लाने बेलामा एम्बुलेन्स सब बान्नमा बोकेर जान्छन् भने आज 9 तलाको घर बिल्डिङ भयो भने हामी बिल्डिङ माथि बसे पनि भोलि मर्ने बेलामा परान जाने बेलामा तल भुइँमा झार्छन्। यो केही होइन, एउटा माटोको शरीर हो। तपाईँहरूले अहिले पनि हेर्नुहोस् त कति मान्छे मरेका छन् देश विदेशमा, कति अब कोरोना भाइरसले गर्दाखेरि इटालीमा त्यत्रो मान्छे मऱ्यो, अमेरिकामा त्यत्रो मऱ्यो। यो हाम्रो शरीर केही होइन। तपाईँहरूले गर्नु पवित्र मन्दिर हो, यो पवित्र फुलबारी हो। मन्दिरमा गएर पैसा भेटी चढाएर मात्रै धर्म हुँदैन। तपाईँहरूलाई म यो आग्रह गर्दछु, तपाईँहरूले 1 रुपियाँ 2 रुपियाँ जहाँ जहाँ हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ उठाएर यति हेल्प गरिदिनु होला प्लिज। र यो ठाउँमा आइदिनु होला। र यो मिडिया मार्फत म यो आग्रह गर्न चाहन्छु, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु। यदि तपाईँहरूले गरेको यो मिडिया हेरेर तपाईँहरूले गर्नुभएको छ भने यहाँ मिडियाका भाइहरू हुनुहुन्छ, यो अनलाइनको भाइहरू हुनुहुन्छ, उहाँहरूकै साथमा उहाँहरूले पैसा पठाउनु भने जो ऋणवाला छ, मैले तिर्ने पैसा तिर्न सकेको छुइनँ, त्यो मान्छेकै हातमा मैले हस्तान्तरण, उहाँहरूकै उसबाट म हस्तान्तरण गर्न चाहन्छु, यो भन्न चाहन्छु म।
तपाईँ जस्तो यस्तो पुण्य धर्म कमाउने धेरैजनालाई उद्धार गर्ने व्यक्तिलाई अहिले यसरी ऋण पर्दा हामीलाई पनि एकदमै मन चाहिँ भारी भइरहेको छ।
हजुर
आम दर्शकलाई पनि त्यस्तै हुनसक्छ यो भिडियो हेरिसकेपछि, किनकि उहाँ भनेको हिजोको दिनमा 9 वर्षको उमेरदेखि नै सङ्घर्ष गरेर जीवनलाई धेरैजनालाई अहिले उद्धार गरिसक्नु भएको छ। पक्कै पनि उहाँ दाईको पक्कै यो भनाइलाई चाहिँ पक्कै दर्शकहरूले शिरोधार्य गर्नुहुनेछ, बुझ्नुहुनेछ।
हजुर।
जो 3 करोड नेपाली दाजुभाइ मनकारी दाजुभाइहरू हुनुहुन्छ, पक्कै उहाँहरूले यो विषयमा कोही त्यस्तो धर्म कमाउन चाहनुहुन्छ भने पक्कै पनि दाईसँग सम्पर्क गर्न सक्नुहुनेछ। र उहाँले लगभग 5जनालाई चाहिँ एउटा म्यानेजरसम्मको व्यक्ति बनाइसक्नु भएको छ, तर उहाँ अहिलेसम्म 2 दिन स्कुल जानुभयो भनेर भन्नुभएको छ। र लगभग 48जना उहाँले बच्चाहरूलाई पाल्दै आउनुभएको छ। धेरै खर्च पनि हुने गर्दछ र तरकारी फार्म पनि उहाँले गर्दै आउनु भएको छ। त्यहाँबाट पनि अलिअलि केही पैसा बच्चाहरूका लागि सङ्कलन गर्नुभएको छ, त्यही तरकारीहरू खुवाउँदै आउनु भएको छ, अर्ग्यानिक तरकारी। हामी यही भन्न चाहन्छौँ, पक्कै दाजुको विषयमा के कस्तो लाग्छ?
र हजुरले हेरिराख्नु भएको छ, अघि बलक कोच्याउँदै छु बच्चाहरूको लागि खेल्नका लागि होइन, त्यहाँ सबै भयो। मैले त्यहाँ उयोहरू पनि गर्दैछु, सोलर राख्दैछु होइन। अब एउटा बलक, अब यो बलक त अझै पुगेको छैन, अब लगभग 6-7 लाखको यो प्रोजेक्ट हो। अब गर्दाखेरि मैले 10 लाख भने ऋण छ मेरो, अलिकति अब ऋण छ गर्दाखेरि मैले अब यो पनि बाँकी लिएको छु, सबै गरेको छु मैले। र तपाईँहरूले गरेको काम, तपाईँहरूले सहयोग गरेको काहीँ खेर जाँदैन। भोलिको दिनमा हाम्रो संस्थाको पवित्र एउटा साझा फुलबारी हो, यो मेरो होइन, तपाईँहरूको मिडियाकर्मी, अनलाइनदेखि लगाएर सहयोगी दातादेखि लिएर सङ्घ संस्था व्यक्ति सबैको छोराछोरी हुन् र तपाईँहरूले गरेको सहयोग कहीँ जाँदैन। मैले भोलि यो संस्थाको जग्गा भएछ भने र संस्थाको जग्गा किनेर मैले भवन बनाउनु पऱ्यो भने तपाईँहरूको नाम शिलान्यासमा लेखेर मात्रै मैले यी बच्चाहरूलाई चाहिँ कसैले उम्लो नठहरोस् कि मेरो भाडा तिर्न सकिनँ, यो भाडा चाहिँ मेरो जग्गा खाली गर्दा, मेरो जग्गा खाली गरेर तिमीलाई भाडा तिर्न सकेन भनेर चाहिँ बच्चाहरू सडकमा जानु नपरोस्। र आजको लागि मैले यही भनेर उहाँहरूलाई सम्पूर्णलाई म यो आग्रह गर्न चाहन्छु।
पक्कै पनि लगभग 48जनाको चाहिँ भविष्य लिएर उहाँ चाहिँ 48जनाको भाग्य लिएर चाहिँ उहाँ चाहिँ यसरी कुद्दै हुनुहुन्छ। 48जनालाई ड्राइभ गरेर हिँडिरहनु भएको छ। लकडाउनको समयमा लगभग केही दिन चाहिँ खानाकै समस्या भएर खाना पनि खुवाउन नसकेको भनेर हामीलाई अफ the बिटमा भन्नुभएको थियो। र पक्कै पनि दाजुको लागि सकिन्छ भने यो भिडियोलाई
सकिन्छ भने थोरै सहयोग गरिदिनु, सकिँदैन भने यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। र अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ छोटोमा दाइले?
र अन्त्यमा तपाईँहरूले मेरो आफ्नै मुभी पनि छ, म अहिलेसम्म आठ 9वटा देश पनि घुमिसकेँ र मैले धेरै सम्मान पनि पाएको छु, र म 2018मा नोमिनेसनमा परेको मान्छे पनि हो, नोमिनेसनमा परेको मान्छे हो म अमेरिकाबाट चाहिँ। तर मैले पाइनँ, नोमिनेसनमा परेको थिएँ म, अनुराधा दिदी जस्तो सिनियर हिरोमा म उठेको थिएँ, नोमिनेसनमा परेँ, तर 18मा मैले पाइनँ। नेपालले पटक पटक पाइराखेको हुनाले गर्दाखेरि साउथ अफ्रिकाले लग्यो र म 2020मा फेरि अन्तिममा उठ्दैछु। यो बेलामा पनि हरेक मिडिया अनलाइनदेखि लिएर देश विदेशमा चाहिँ सम्पूर्ण नेपालीहरूले साथ दिनु छ। यदि तपाईँहरूले साथ दिनु भने मैले जितेँ भने पक्कै नेपालको नाम राख्नेछु र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नानीबाबुहरू जो सडकमा खाना पाएका छैनन्, जो अपाङ्ग भएका छन्, जो चाहिँ नानीबाबुहरू भोकभोकै हिँडेका छन्, जो पढ्न पाएका छैनन्, त्यस्ता नानीबाबु आज 48 छन् भने भोलि 100जना 200जना पनि हुन सक्छन्। र यो तपाईँहरूको माया, तपाईँहरूको साथ यो म छोड्दिनँ। तपाईँहरूले माया दिनुभएको छ, साथ दिनुभएको छ, यो ठाउँमा ल्याउनु भएको छ भन्न चाहन्छु म।
पक्कै पनि कार्की सर, तपाईँले 48जनाको भाग्य बोकेर हिँड्दै हुनुहुन्छ। भोलिको दिनमा तपाईँलाई केही तलमाथि भयो भने वा तपाईँले भाडा तिर्नु 40जना चाहिँ सडकको बास हुनुपर्ने अवस्था हुन्छ। त्यो कारणले पनि आम दर्शकलाई यही भन्न चाहन्छु, 48जनालाई चाहिँ तपाईँले थोरै सहयोग गर्नुभयो भने पनि 48जनाको चाहिँ एउटा मन भरिदिनु हुनेछ तपाईँले। हामी यही भन्न चाहन्छु र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, 3 करोड नेपाली सामु चाहिँ सेयर गरिदिनु होला, ताकि जो मनकारी दर्शक सामु चाहिँ यो भिडियो पुगोस्। हाम्रो धेरै मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, पक्कै पनि उहाँहरू सामु चाहिँ यो पुर्याइदिनु होला। र तपाईँ आफैले पनि सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि संयुक्त अपाङ्ग एकता आवाज केन्द्रमा चाहिँ सम्पर्क गरिदिनु होला भन्न चाहन्छु। उहाँको चाहिँ अध्यक्ष हुनुहुन्छ हाम्रो कार्की सर हुनुहुन्छ, पक्कै पनि तिलबहादुर कार्की सर हुनुहुन्छ, उहाँलाई सम्पर्क गरेर तपाईँले पनि पुण्य कमाउन सक्नुहुनेछ भन्दै अन्त्यमा चाहिँ के छ सर, कन्ट्याक्ट नम्बर के छ?
अन्त्यमा तपाईँहरू जो जो जहाँ जहाँबाट हेरिराख्नु भएको छ सेयर गरिदिनु होला अनि सक्दो ठाउँ ठाउँमा पुर्याइदिनु होला। र मेरो नम्बर 9851087049मा कल पनि गर्न सक्नुहुन्छ र तिलबहादुर कार्की युट्युबमा गएर हेर्न पनि सक्नुहुन्छ। र तपाईँहरूले आएर यहाँ थोरै, हामीलाई धेरै चाहिँदैन, मलाई ठुलो रकम चाहिँदैन, मलाई ठुलो धेरै एकैचोटि चाहिँदैन। तपाईँहरूले थोपा थोपाले, मैले अघि भने तपाईँहरूले विदेशमा बसेर 200 300 हजार खर्च गर्नुहुन्छ भने त्यसमा 1 रुपियाँ मात्रै बचाइदिनु होला। तपाईँहरूको परिवार फ्यामिलीमा जन्मदिन पर्छ, बर्थडे पर्छ भने तपाईँले खुर्चुकीमा जम्मा गरिदिनु। थोपा थोपाले एउटा नदी बनोस्, एउटा प्राण बचोस्, थोपा थोपाले एउटा चाहिँ अब पुण्यको काम होस् भन्न चाहन्छु म।
हस्, धन्यवाद।
हस् हस्, यो मिडियालाई धेरै धेरै अनलाइन टिभी लगायत उहाँहरू तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूले पनि सक्दो सेयर गरिदिनु होला। र मैले अघि भने जस्तै यो मेरो होइन, तपाईँहरूको हो। भोलि म मरेर जाँदा पनि तपाईँहरूले बचाउनुपर्छ। एउटा संस्था भनेको, एउटा ऊ भनेको एउटा पवित्र फुलबारी, साझा फुलबारी हो र पवित्र मन्दिर हो। मन्दिरमा हामी सबैले 3 करोड नेपालीले 1 रुपियाँ 1 रुपियाँ 2 रुपियाँ उठायो भने पक्कै पनि यो संस्थाको राम्रो हुनेछ, उदाहरण हुनेछ।
धेरैजना चाहिँ उद्धार हुनेछ।
भोलि आज 48 छन् भने भोलि 100जना 200जना 300जना पनि हुनेछन्। र एकदम गाह्रो, एउटा परिवार फ्यामिली पाल्न कति गाह्रो हुन्छ भने अहिले 48 48जनालाई कति गाह्रो छ। र यो गाह्रोलाई पनि हजुरहरूले गर्नुभएको छ, 13 वर्षसम्म गर्नुभएको छ भने तपाईँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस् हस् हस्, धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सर।